विशेष गरी अब यो जुन एउटा केस छ है, यो केस अब मलाई पनि भएको, सबलाई भएको छ है। जुन प्रकारले अब प्रकाश गुरुङ खासमा त हिजो अस्ति स्टे पाएको उसले पाएको हो, तर त्यो अब पुलिसको अब अफिससम्म पुगेन होला, थानासम्म पुगेन होला, त्यो कतिवटा कुराहरू। तर यो चिज अब विशेष गरी अब यो पोलिटिकल मोटिभेसन भएको केस हो। यो चिजलाई अब अहिले अर्कै पोलिटिकल प्रकारले नै एउटा यो चलखेल हुँदैछ यो विषय। र अघिसम्म यो मेरो जबसम्म मेरो बेल भएको थिएन, मैले जब पोक्लामेसनको केस गरेँ है, त्योसँगै मैले मेरो एउटा बेल गरेँ। त्यो भएपछि चाहिँ अब उहाँहरूलाई पनि एउटा एक प्रकारको के भयो भने पुलिस विभागलाई पनि के होइन, अब अरू रहेकोहरूलाई चाहिँ अब उनीहरूलाई सजिलो पर्यो, उनीहरूलाई एरेस्ट गर्नु के गर्नु भन्ने कुरा। तर जहाँसम्म लाग्छ प्रकाश गुरुङले आफ्नो एउटा सही प्रकार लिगल अप्सन लिइरहेको थियो, अप्सन गरिरहेको थियो, अनि त्यो त अब राइट हो, उहाँले गर्नु पाउँछ। तर जहाँसम्म अब यो चिज अब बङ्गाल सरकारले आउँदाखेरि जुन प्रकारले एउटा एस्योर गर्नुभएको थियो, जुन प्रकारले बाचा गर्नुभएको थियो, त्यो चाहिँ भाइलेट गर्यो, त्यो चिज चाहिँ भाइलेट गर्यो। खेर केही छैन, उनीहरूको कानुनको कुरा हो, कानुन हातमा लिने कुरा होइन।
अच्छा, यो घटनालाई लिएर कतै राजनीतिक चस्माले हेर्न मिल्छ यो घटनालाई?
होइन, यो राजनीतिक चस्मै हो।
के उद्देश्य के हुन सक्छ?
अब यो मलाई चाहिँ जहाँसम्म लाग्छ, हिजो अस्ति भाइ अजय एडवर्डले जुन प्रकारको एउटा प्रेस रिलिज गर्नुभएको थियो अघि, त्यसलाई लिएर चाहिँ अब जुन प्रकारले अब एसपी सँगसँगै उहाँहरूसँग जुन टिप्पणी भयो, त्यो आधारलाई लिएर चाहिँ अब भाइ प्रकाश अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा एउटा सशक्त एउटा लिडरको रूपमा अगाडि आएको छ। त्यसले गर्दा यो विषयहरूलाई पनि म त्यो नजरले पनि हेर्न सक्छु, किन त्यो पनि हुनसक्छ,
हुनसक्छ भन्ने सम्भावनाहरू धेर थोर रहेको छ।
हजुर, सम्भावना।
यो केससित रिलेटेड चार्जसिटमा तपाईँको नाम परेको छ कि छैन?
होइन, हाम्रो नाम छ नि, किन छैन।
सबैको नाम छ है।
अनि मेरो एन्टिसिपेटरी बेल पनि भयो, अनि फुल बेल पनि मैले लिएँ। अनि म मेरो के अरे जतिजना छ त्यो उहाँहरूको पनि अब केसमा अब बेलको लागि अब भइरहेछ त्यो कतिवटा कुराहरू, अनि हामी ट्रायल फेस गर्छौँ यसको लागि।
तपाईँ त लगभग यो केसबाट निस्किरहँदाखेरि तपाईँको त्यो समयमा साथीहरू चाहिँ यसरी पकडा परिरहेको अवस्था छ।
होइन, जस्तै अब अरू धेरैको केसहरू हामीले पहिला मभन्दा पहिला गर्नु चाहे, तर उहाँको चाहिँ प्रोक्लामेसन जुन चाहिँ प्रकारकोले गरेको थियो त्यो प्रोक्लामेसन चाहिँ सही प्रकारले गरेको थियो। कतिजनाको चाहिँ सामानहरू फ्रिज गरेका थिए उहाँहरूले है, सिज गरेको थिए। त्यो सिज गर्दाखेरि चाहिँ कतिवटा प्रोक्लामेसनमा कतिवटा धेरै केसहरू बेल क्यान्सलेसन भयो। त्यहाँबाट चाहिँ लास्टमा त होइन, म आफै पनि रेडी भएको थिएँ कि होइन मेरो प्रोक्लामेसन विथ बेल चाहिँ अब क्यान्सलेसन भएर म जेल जानु छ भने म जान्छु, मैले त्यो जमर्को कसिसकेको थिएँ। तर मेरो प्रोक्लामेसन चाहिँ इलिगल प्रकारले गरेकोले थियो। त्यसले गर्दाखेरि फेरि मेरो चार्जसिटमा चाहिँ जुन प्रकारले उहाँले सेकेन्ड चार्जसिटमा हालेको थियो, मलाई चाहिँ एउटा मेन कल्प्रिट भनेर जुन प्रकारले उहाँले दोषाइरहेको छ, तर मेरो चाहिँ चार्जसिटमा चाहिँ सेकेन्ड चार्जसिटमा उहाँले गर्नुभएको थियो। यो आधारलाई लिएर नै अब जुडिसियलले त्यो मलाई एउटा उहाँहरूले एउटा रिलिफ दिनुभयो।